उनिरहेछ, पेन्टिङ गरिरहेछ, इँटा बोकिरहेछ, स्वास्नी चाहिँ यहाँ बियरको बोतल टाउकामा राखेर झन् माथि सार्छु झन् तल गाइरहेछ। दिउँसोभरि व्रत लिने, कति बेला लोग्ने आउँछ र झगडा गरौँला, मलाई यो ल्याइदिनुहोस् कि ऊ ल्याइदिनुहोस् कि, यस्तो भएन कि उस्तो भएन कि भन्ने हो भने त लोग्नेको आयु त बढ्दैन, यसबाट त घट्छ नै। अनि व्रत लिनुको के अर्थ हुन्छ र? टाउकामा बियर राखेर नाच्न खोज्ने एउटा, अनि एउटीले चाहिँ पिछवाडा देखाउने अनि बियरको बोतलले चाहिँ भिजाउने, यसबाट एउटा विकृत पर्वको रूपमा व्याप्त भएको भन्ने कुरा त अब बोल्नै पर्दैन। अब सामाजिक सञ्जाल नै आफै काफी छ। तीज पनि पार्टी पार्टीको भयो, एमालेको तीज, माओवादीको तीज, अर्को मधेसवादीको तीज टाइपको, काङ्ग्रेसको तीज, यसरी गयो। हामीले बल्ल बल्ल एक दिन रमाइलो गर्ने मौका पाएको, एक दिन मन फुकाउने मौका पाएको, पुरुष वर्गले के सहन्थ्यो र भनिदिन्छन् फेरि।